ल यहाँ चाहिँ सोल्टिनी अनि हाम्रो नाना कान्छा भाइ अनि यता भान्जा बिहेको लागि। यहाँ चाहिँ चुल्हाहरू बनाइँदैछ अहिले हामीले। यहाँ एकदम एउटा चाहिँ उतापट्टि चाहिँ गाडिसक्यो, अब यतापट्टि।
रोटी पारेको।
रोटी यहाँनिर फुपूले चाहिँ, यहाँनिर चाहिँ कुकुरको बच्चा रहेछ, सानो डग।
ल यहाँ चाहिँ हाम्रो फुपूहरूले नानाहरूले माला उन्नु हुँदो रहेछ। ल
डोमिनिको बिहालाई माला उन्दै।
बुढाले चाहिँ यहाँनिर सुँगुरको मासु काट्नु हुँदैछ।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। मैले चाहिँ आज चाहिँ बिहानको 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु। हजुरहरू सामु ल्याउनुको लागि हजुरहरू यो अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि भिडियो चाहिँ यतापट्टि घर यतापट्टि गिराउन बसेर भिडियो सुरु गरिरहेको छु। भिडियो चाहिँ म एक्लै बसेर सुरु गरिरहेको छु। अनि भिडियो चाहिँ के को छ भनेर हजुर टाइटल थम्बनेल सायद लास्ट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। अनि आजको भिडियो चाहिँ हजुरहरू सामु हजुरहरूलाई भोलि यहाँ भतिज तल भतिजको कार्य छ। अनि भोलि यहाँनिर रोटीहरू पनि पकाउनु पर्ने छ यहाँनिर। अनि म चाहिँ अहिले चाहिँ पिठो पिस्नु जाँदैछु। अनि तल रोटी पकाउनु पनि जानुपर्ने छ, भोलि कार्यलाई बोलाउनु भइरहेछ। अनि हजुरहरूलाई देखाउने छु, हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला। धेरैभन्दा धेरै अरूमाझ पनि सेयर गरेर पुऱ्याइदिनु होला है त। अनि अहिले चाहिँ म एक्लै जाँदैछु। अनि रोटी चाहिँ यहाँ घरमा चाहिँ भरे पार्नुहुन्छ। अनि म चाहिँ तल अब कार्यमा सघाउनु जानुपर्नेछ। अनि हजुरहरूले हेर्दै माया गरिदिनु होला है त। जाडोको कुरा गर्नुपर्दा एकदमै हटिसकिरहेको जाडो चाहिँ थोरै थोरै छ। मौसमको गर्नुपर्दा चाहिँ आज एकदमै कस्तो अँधेरो अँधेरो पारेको भइरहेछ, पानी पर्ला जस्तो कुहिरोहरू आइरहेछ यता हुँदै यता सबैतिर कुहिरोहरू आइरहेछ। अनि यता चाहिँ सबैजना हुनुहुन्छ अहिले चाहिँ। अनि बुढो अनि साइला भाइ चाहिँ तलतिर गइसक्नु भइरहेछ सघाउनु भाँडाकुँडा ल्याउनुको लागि। अनि नाना अनि बहिनीहरू अनि साइली नानाहरू आमाहरू सबै यतै हुनुहुन्छ। अनि यहाँनिर त्यस्तो भिड सकिरहेको छ। यहाँ चाहिँ फाइट पर्दै रहेछ दुईजनाको। ल यहाँनिर नाना र साइली चाहिँ जुठो भाँडा धुनु हुँदैछ। अनि यता बुनु चाहिँ तिन पाने रक्सी बिहानै पार्नु थाल्नु भइरहेछ। अनि यता चाहिँ नाना हुनुहुन्छ अनि भान्जी नि यतै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ चामको फुल टिपेर ल्याइसकिरहेछ भोलि कार्यको लागि यहाँ माला उन्नुको लागि। हेर्नुहोस् यस्तो छ चट्ट यहाँनिर। अनि गुराँस पनि यहाँनिर छ, मजाले देखिएको छैन गुराँस चाहिँ। अनि चाँपेहरू चाहिँ यता आउँदैछ। अनि मैले चाहिँ यहाँनिर चामल ठिक पारिसकिरहेको छु। अब चाहिँ म पनि लिएर जानुपर्ने छ। अब हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु।
भाइ कसो गर्छ? भाइ कसो गर्छ? यसो गर्छ?
कसो गर्छ अरे भाइ? कसो गर्छ? कसो गर्छ भाइ? यहाँनिर तिनजना जुझ्दैछ, मेरो भाइ, मेरो भाइ भन्दै। ल म चाहिँ जाँदैछु यहाँनिर। यतापट्टि बोकिरहेको छु चामल चाहिँ। अनि एउटा हातले मोबाइल बोकेर भिडियो गर्दै हिँड्दैछु। अनि चामल चाहिँ कति ठ्याक्कै 12, ए, 11 माना, 11 माना भन्न आएछ, 13 माना लगिरहेको छु, पुग्छ होला। अनि रोटी चाहिँ यो चाहिँ भरे बेलुका पकाउँछु। म चाहिँ तल सघाउनु पनि जानुपर्ने छ, तल रोटी पकाउनु। अनि आजको मौसम चाहिँ एकदमै पानी पर्ला जत्तिकै भइरहेछ। हेर्नुहोस्, आमा चाहिँ यहाँनिर हुनुहुँदो रहेछ। हजुर आमा हेर चाहिँ हेर्नुहोस्। ल म चाहिँ यहाँबाट भन्ने ठाउँमा आइरहेको छु। यहाँ चाहिँ एकदमै सुनसान ठाउँ छ, एकदम डरलाग्दो ठाउँ छ। अनि म चाहिँ भिडियो गर्दै हिँड्दैछु। अलिकति बोल्दाखेरि अलिक हुन्छ नि त, आफूलाई डरहरू हट्ने हुन्छ नि त। त्यही भएर म चाहिँ डर लाग्यो अनि भिडियो गर्दै गर्दै बोल्दै हिँड्दैछु हजुरहरूसँग। अनि एकदमै डरलाग्दो ठाउँ छ मलाई चाहिँ यहाँनिर। एकदमै जङ्गलै जङ्गल छ कि, उँभोबाट पनि झ्याप्प छोपिरहेछ, यताबाट पनि झ्याप्प छोपिरहेछ। अनि एकदम डर लाग्छ कि। अनि यता आउँदै चाहिँ राति पनि एकदमै तर्साउँछ, त्यही भएर म चाहिँ भिडियो गर्दै हिँड्दैछु। यस्तो छ यता आउँदै। अब हजुरहरूलाई अलिक माथितिर पुगेपछि देखाउनु छु है त। म चाहिँ यहाँनिर पुरै टाउकोमा बोकेर हिँड्दैछु। ल, म चाहिँ यहाँबाट आइरहेको छु। पर घरमा कोही पनि हुनुहुन्न रहेछ नि। यहाँ माथि घाँस काट्नु हुँदै रहेछ। अनि त्यहाँ हो कि भनेर जाँदै थिएँ, अनि त्यहाँ पनि होइन। अनि यहाँ परतिर आन्टीको स्वर सुनेँ, अनि म चाहिँ यहाँबाट आउँदैछु। यहाँनिर चाहिँ यस्तो रहेछ, त्यहाँनिर गोठीहरू रहेछ आन्टीहरूको, त्यहाँनिर हुनुहुन्छ आन्टी अङ्कल। ऊ पर यहाँनिर चाहिँ कुकुरको बच्चा रहेछ, सानो डग। यो पर चाहिँ पुस्नु हुँदैछ पिठो चाहिँ। ल, यहाँनिर चाहिँ अमिलो पनि अझै रहेछ, यहाँनिर सानो रहेछ। यहाँनिर चाहिँ यहाँ परतिर पनि रहेछ, अझै रहेछ यता। अनि पर ज्यामिर पनि अझै छ निकै नै। अनि म चाहिँ घर जाँदैछु अहिले चाहिँ। एकछिन म पर यहाँ घरमा हुनुहुन्न रहेछ, पर्खिँदा पर्खिँदा गएँ, फेरि पर पहिलाउँदै पहिलाउँदै गएँ। अनि भेटेर आएर फेरि तल झर्नुभयो अङ्कल, काम इमर्जेन्सी पऱ्यो भनेर। अहिले भर्खर आएर पिनिदिनु भयो। म चाहिँ जाँदैछु। लगभग 9:30 भन्दा बढी नै भइसकिसकिरहेको छ। अब चाहिँ घरमा खानाहरू खाएर जानुपर्ने छ। म तल सघाउनु, अनि तल मम्मीहरूको पनि झर्नुपर्ने छ। थोरै दुध ल्याउनुको लागि, दाउनी ल्याउनुको लागि जानुपर्ने छ। यता पिठो चाहिँ एकदम मसिनो पिनिए जस्तो छ, मजाले पहिले भिजाएर राख्नु पऱ्यो अनि जानु पऱ्यो भन्दैछु म चाहिँ। अब हजुरहरूलाई परतिर गएपछि देखाउने छु है त। म चाहिँ ए सुस्तारी बोलाउन। आज चाहिँ दिन धुमेर पानी पर्ला जत्तिकै भइरहेछ, हेर्नुहोस्। ए सुस्तारी बोलान अरू कसैले सुन्छ। ल, म चाहिँ यहाँ घर पनि आइसकिरहेको छ। अनि यहाँ चाहिँ फुल रोप्नु धमाधम रहेछ। हजुर, पानी खाने माला पनि धमाधम रहेछ।
अघि मैले सिकाएको थिएँ त।
मान्छे भेटौँला कि को को छ?
कोसँग बोलेको मिलु? बाबासँग?
खै बाबा
मेरो बिहा बाँधिहाल्छु नि बोजूलाई।
पानी छैन यहाँ।
खै प्याप्सीहरू नै छैन हौ।
बाबासँग बोल्ने?
सानो खाले चाहिँ म चाहिँ।
बाबासँग बोल्ने?
हाम्रो त यहाँ त लिएको छैन बजाइ। कसले?
यहाँनिर चाहिँ आमाले यहाँनिर उसिन्नु भएको रहेछ मासु, यहाँनिर काट्नु हुँदैछ।
हुन्छ यतिको बनाइदिनु पर्यो। अहिले उत्तमको पर सम्हालिदिँदा सम्हालिदिँदा गरेँ। अलिक पाकिन्छ भनेको खुन्दैन होला। तर यो खुन्जाल अब रहन्छ र यो मासु सिन्का भए त नि।
बुढाले चाहिँ यहाँनिर सुँगुरको मासु काट्नु हुँदैछ। अनि कान्छा भाइले चाहिँ त्यहाँनिर आगो ताप्दै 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 बसिराख्नु भइरहेको छ है त। हेर्नुहोस्। अनि बहिनी यहाँनिर रक्सी पार्दैछ। बहिनीले चाहिँ भोलि भतिजोको बिहामा लानको लागि रक्सीहरू पारिराखेको छ धमाधम बहिनीले चाहिँ। अनि बुढीले चाहिँ त्यहाँनिर पिठो मुस्नको लागि
हामीलाई पनि चाहिन्छ र
आरी लिएर आएछ। अनि जान्छ नि भोलि नानालाई चाहिन्छ। हेर्नुहोस् है। ल।
जाने होला।
मलाई आउँदैन भनेको थिएँ।
कान्छा भाइले चाहिँ मासु झर्र पोल्दैछ है त्यहाँनिर। पुग्छ साइली, धेरै खानु सकिँदैन। आमामा, म त एक चोक्टाभन्दा खाँदिनँ। ल हेर्नुहोस् यसरी।
के भन्छ दादाले?
बुढोले चाहिँ पिठो मुस्नको लागि त्यहाँ यता लिएर मुछ त त्यो पिठो चाहिँ उहाँ अलिक उ भयो। ल यहाँ चाहिँ दुध लाएर चाहिँ पिठो मुस्नु लागेछ बुढीले।
किन?
ल कान्छा भाइले चाहिँ मासु पोलेर पनि दाजुले खानु थाल्नुभयो।
चिनी पनि छ।
यो कोनाको भाले काली भने जस्तै
चिनी
राखिरहेको अहिले उब्रियो भने राख्नुपर्छ।
भाउजू।
तपाईँलाई नखाने।
मैले
अब
मिल्यो मिलान।
मिलुले पनि अह भन है।
किन?
कोही नखाने भन्छ।
बिर्चा र मासुले चाहिँ सबैलाई अमन पारिरहेछ।
खाने हो।
यो चाहिँ अब एक महिना दुई महिना खाइएन भने चाहिँ यो मासुको याद आउँछ है हामीलाई सबैलाई नै। किनभने हौ अस्ति छोडेको थिएँ मैले, मासु खानु मन लागेर भन्ने हुन्छ। बुवाले तरकारी पकाउनु लाग्नु भइरहेछ। सबै आफ्नो आफ्नो धुनमा छौँ अहिले चाहिँ।
दुध होइन त्यो त।
दुध खाने हौ त्यहाँ छ होला अलिकति।
अझै लाउनु अरे त्यो चाहिँ।
हस्, लाउँछु अलिकति।
हजुर, हाम्रो तरकारी
पनियालो जस्तो छ त कि यस्तै हो?
पानी लगाएको हो?
पानी लगाएको
भाइ तर के अलिकति त साफ लिएर आउनु।
पानी
के भन्छ?
बस्छ
उति राख्नु।
हजुर,
छोरी यहाँनिर हेर्दैछ तिमीले पिठो मुसेको, पछि छोरीले पनि मुस्नुपर्छ।
दम पनि केही छैन।
यो बस्नु।
भान्जा बस्यो नखानु नि, खानु न।
बुवाहरूले अन्डा दिनुहुन्थ्यो कि
ल ल, बुढीले चाहिँ यहाँनिर पिठो मुसिसक्नु लागेको रहेछ। मैले चाहिँ यहाँनिर अन्डा पनि लिएर आएको छु दुईवटा, यहाँनिर दाउनी नभएर दाउनीको लागि। अनि यसरी मुस्दैछ बुढीले चाहिँ रोटी पार्नुको लागि।
यो रोटी हुँदैन जस्तो छ।
हाम्रो छोरीले पनि त्यहाँनिर पिठो मुस्दै रहेछ माथि। बुहारीको यता छ काम।
बेसी भएको
छोरी
लैजाऊ लैजाऊ ल।
त्यति नै है, पोखिन्छ पोखिन्छ नि त।
अझै
ए हात दुखालो।
लाउने हो परेछ है।
बुहारीले चाहिँ मसला सुन्दै लाउनु हुँदैछ। मिठो गनायो कि के हो?
यहाँ दुई खालको छ कि अनि यतापट्टिको बेसार, अर्को के मसला।
ए अँ ल ल हो, छोरीले चाहिँ भात पिस्नु हुँदैछ।
ए बेचिने छोरी, अहिले म त अस्तिको त्यो सोध्छु नि, त्यो बिजुलीको बिल तिर्न आउने मान्छेलाई पो पठाइदिन्छु अहिले एकछिनमा।
ल ल अलिकति देऊ न, छोरीलाई अलिकति देऊ त।
खेलाउनु न। हामीले बेसी बेच्दैछ। ए यो चाकुले तिमीलाई पो त नाइ तिमीलाई त होइन, कहाँ बेसी बेच्दैछ।
ल छोरीलाई हो त्यति है एकछिनमा। अब ल हस् भन त।
ए
ल भान्जाले चाहिँ यहाँनिर मासु पोलेर आउनुभएछ चिल्टा बोकेर। भान्जा मासुले बिर्सायो कि क्या तपाईँलाई?
हजुर।
मासुले बिर्सायो हो कि छैन?
रोटी ओइ रोटी हेर्ने
ल ल बुढोले चाहिँ त्यहाँनिर रोटी पार्दैछ है।
यता फर्काएँ।
ल रोटी पार्नुलाई पिठो मुसेको ल।
यत्तिकै बनाइदिनु पर्यो, भरे जस्तो गर्छ त्यस्तै है। बाक्लो चाहिँ बाक्लो हुन्छ, तर यो
भरे बेलुका त होला यो।
भरे बेलुका नि। उहिले त यो पकायो भने त तेल त 4-5 फुल्का खाँदा पुग्दैन।
यो ए
भिजाएको छैन नि त, तेल खान्छ क्या धेरै। तर रोटी चाहिँ मिठो हुन्छ आउनु चाहिँ, तर तेल सकिँदैन, खानु पनि सकिँदैन दुई तिनवटा भन्दा।
ओहो नगर न छोरी,
चिनी कस्तो हो कुन चाख्नु चाख्नु, तपाईँ काँचो अन्डा खानु हुँदैन त।
के भगाउन आएको र?
ए
अलिकति
लागेको थियो कि छैन, अलिअलि पनि
ए पख ल,
लगाउनु त यहाँ चिनी है।
ल एकछिन।
त्यो ल।
हाम्रो चाहिँ यहाँनिर अहिले तरकारीमा रस पनि लगाइसकेको छौँ। अनि अघि चाहिँ मैले देखाउनु पाइनँ, अनि अहिले चाहिँ देखाइरहेको छु। बुहारी चाहिँ बाहिरतिर हुनुहुन्छ। यहाँनिर हेर्नुहोला हजुरहरूले टक्क पारेर। हामीहरू चाहिँ अब म आगो फुकिदिन्छु, अनि त्यसपछि तरकारी पाकिसकेपछि खाना खान्छौँ हामी चाहिँ। दाजु भाउजूले चाहिँ खाना पनि खाइसक्नु भएछ। अनि भाउजू चाहिँ यहाँ फोन चलाउँदै बस्नु भइरहेछ। दाजु चाहिँ त्यहाँ
हामीले सबभन्दा छिटो खाइन्छ त्यो फोन चलाउनु भन्दा यहाँ दुःख भएर गर्ने।
दाँत मल्नुको लागि ब्रस लिएर जानुहुँदैछ। अनि बुढी चाहिँ यहाँ जुठो भाँडा गर्दैछ। यो चाहिँ बिहान खाजाहरू खाएको यताउताहरूको जुठो भाँडाहरू। अनि यहाँनिर रक्सी पनि बसाइरहेको छ। रक्सी चाहिँ बहिनीले पार्दै थियो, अनि कान्छा भाइले यहाँनिर आगो हेर्दै हेर्दै बसिरहेको रहेछ। अनि देख्नु होला हजुरहरूले। ल नानाहरू पनि माथिल्लो घर बोजूहरूकोमा आज खाना खान जानु भइरहेको थियो। भान्जाले चाहिँ डोको बोक्नु भइरहेको छ, मजाले बोक्नु भएछ भान्जाले।
माटो खेलाएर पनि यहाँ टाउकोभरि।
भान्जीले चाहिँ फेरि माटो खेलाउनु भएछ, हेर्नुहोस्। अनि नानाले चाहिँ यहाँ भर्खर आउनुभयो।
क्या हो?
अनि आमाले चाहिँ यहाँनिर जग पनि लिएर आउनुभएको रहेछ।
साग क्या पानी आउनु थाल्यो।
ए साग होस् न, पानी के पनि गर्दैन।
ल पानी पनि आउनु थालिरहेछ हाम्रोतिर चाहिँ, यता अलिअलि छिटो आउँदैछ, तर यो आउने खालको पानी चाहिँ होइन। आमामा लु हेर्नुहोस्, कुहिरोले अहिले चाहिँ डम्मा डुम्मी भएर चाहिँ यस्तो छ। ल हेर्नुहोस् हजुरहरूले, एकदमै कुहिरोले जम्मा पारिरहेको छ। आमाले चाहिँ यहाँ सुर्तीलाई सदुपयोग गर्नुहुँदैछ। अनि छोरी र बुहारी चाहिँ यतातिर।
आछु
पानी आउनु थाल्यो, तर जाडो बना न।
के साह्रो जाडो हौ। अनि
आपा पनि आइपुग्नु भएछ।
पानी पर्नु थाल्यो है।
ल यहाँ चाहिँ सोल्टिनी अनि हाम्रो नाना कान्छा भाइ अनि यता भान्जा बिहेको लागि उन्नुहुँदैछ।
माला उन्दैछन् बिहेको लागि, त्यति उन्ने त्यति उन्ने।
अनि यहाँनिर हाम्रो दाजुले चाहिँ के पो बनाउनु हुने अरे दाजु यो?
यसको नाम के पो?
सिलाम सागको लागि भज्जे तर हो।
यसको नाम चाहिँ खासै भन्दा माकुरी जालो पनि हो, तर आम्ला फुर्का पनि भन्छ है।
आम्ला फुर्का
आम्ला फुर्का चाहिँ भन्दैन ल दाजु,
आम्ला फुर्का चाहिँ अर्कोमा आउँछ, यसैमा आउँछ।
अर्कोमा आउँछ अरे।
आउनु चाहिँ
अब यसलाई चाहिँ मलाई यो चाहिँ खासै थाहा छैन, नानाहरूले आज सिलाम
सिलाम सागमा भन्छ के।
तपाईँहरूको भाषामा सिलाम र साथमा
सागमा।
साथमा हाम्रो भाषामा होइन के दाजु, यो सबै यो ऊ लिम्बूहरूले त्यस्तो त्यसो भन्छ क्या।
ल हेर्नुहोस्,
लिम्बूले त्यसो भने राईले भन्दैन त।
तपाईँ चाहिँ के भन्नुहुन्छ त?
म जालो
जालो गङ्गम्पा दाजुको घरमा कति माकुराले जालो लाग्छ, त्यही सम्झिँदै बस्छ क्या।
ल पानी पर्नु थाल्यो हाम्रोमा चाहिँ कति असिना ए असिना ए, पानी पऱ्यो पानी पऱ्यो। ल हेर्नुहोस् हाम्रोतिर चाहिँ यसरी पानी परिरहेको छ। यहाँ टुप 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 पानी रहेको छ। भान्जा यता आउनु, भान्जा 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 सिरे यता। ल
मलाई दाजु यस्तो गरेर निकै
त्यहाँनिर चाहिँ पर चाहिँ बोजू र नातिनी बसिराख्नु भइरहेको छ। मेरो बुढी त्यहाँनिर ठिक पर्दैछ तल। अब झर्नुपर्ने छ हामी चाहिँ एकछिन। बुढीले चाहिँ त्यहाँ रोटी पकाउनु झर्ने अरे, अनि म चाहिँ त्यहाँनिर राँगाहरू काट्नु सघाउनु पर्ने छ।
फुर्का लाउनु आउँछ अब एकै ठाउँ हुन्छ।
सोल्टिनीले पनि त्यहाँनिर देखाउनु हुँदैछ।
रह्यो
अनि यहाँनिर कान्छा भाइले पनि बनाउँदैछ।
अहिले भरे पनि मिलाउनु अझ बनाउनु न।
हेर्नुहोस् यसरी यो गुराँसको फुलहरू। यो चाहिँ हाम्रो भतिजो छोराको बिहेको लागि माला उनेको खास भन्नुपर्दा चाहिँ।
अब बाउ के हो त माथि?
खानु खानु असिना।
भान्जाले चाहिँ यहाँनिर असिना थापेर आउनु भइरहेछ। दाजु पनि यहाँ हुनुहुन्छ है। एकछिन
आफू त बुढो मान्छे, के गर्ने, भर्खर घुमेर आउँदैछु, टोपी लाउनु पर्यो, के गर्ने यस्तै हो।
दाजुले पनि काम त गरिदिनु भएको त कहाँ राख्नुभयो? ए ऊ त्यहाँ राखिदिनु भएको थियो, त्यहाँ राख्नुभएको रहेछ है दाजुले चाहिँ।
यहाँ के छ नि
भरे नानाहरूले बनाउनु हुन्छ होला यो चाहिँ। हामी छोरा मान्छेलाई चाहिँ अलिक अल्छी लाग्छ है।
त्यो पनि अब गर्ने छोरी मान्छेले हो कि छोरा मान्छेलाई चाहिने मात्रै होइन, यसो भिरेर हिँड्नु मात्रै
पैँची खै भाइ?
हो हामीलाई छोरी चेली दाजु यता हुनुहुन्छ है, चट्ट पारेर।
गर्ने त अब छोरीचेली नै हुन् नि।
दाजुले पनि सघाइदिनु भयो एकछिन भयो।
के गर्नु, छोरीचेलीको परिश्रम त खानै पर्यो, नखाइ पनि भएन होइन।
पर
तर हामीलाई त के हुँदो रहेछ भने हामी धेरै स्थल गर्नु खोज्ने परिश्रम छोरी चेलीको खानुपर्ने रहेछ।
हो, त्यो चाहिँ दाजुले सही भन्नुभयो। हामीलाई चाहिँ यसो मनपर्छ तर हामीलाई खासै बनाउन आउँदैन। अब चाहिँ हामी तल बिहे घरमा राँगा काट्नु हिँड्नु लागेको। पानी चाहिँ एकदम परिरहेको छ गुटुङ टुङ टुङ। यहाँनिर नातिनी बोजू बसिराख्नु भइरहेछ, बुढी पनि यता पर। हामी चाहिँ छाता ओरेर जाँदैछौँ। सोल्टिनी यता माला उन्नु हुँदैछ, कान्छा भाइ त्यहाँ सोल्टिनीलाई सघाउनु हुँदैछ। अनि भान्जाले खै के बनाउनु हुँदैछ। अनि त्यहाँनिर ल सोल्टिनी यहाँनिर हुनुहुन्छ। ल सोल्टिनी हामी जानु पऱ्यो एकछिन। हजुर एकछिन यसो सघाएर आउनु पऱ्यो। बुढी चाहिँ उहाँ पुगिसक्यो। पानी एकदम परिरहेको छ। तल पानी हल्का देखाउने कोसिस गर्छु म, देखाउनु चाहिँ। ल हेर्नुहोस्, पानी चाहिँ ऊ तल दहमा चाहिँ एकदम धेरै परिरहेको छ। पानी त पर्नै भइरहेको छ, पर्नु त हामीलाई अब पानी चाहिएकै हो। मकै छर्नुको लागि पनि हाम्रो आधी उधी मात्र छरिएको छ। पानी चाहिँ त्यहाँनिर हेर्नुहोस् दहमा चाहिँ एकदम परिरहेको छ। त्यही भएर पानी चाहिँ एकदम चाहिएको हो। अब माथि बाँझो जोतेर मकै छरिहाल्ने हो 3-4 दिन पछाडि चाहिँ। अनि भाइको कटेज ऊ पर छ, कटेज टहरा अनि मोहाल भाइको। ल हेर्नुहोस् उहाँ छ बुढी एकदम हिँड्दैछ। के छ त, ठिक छ? अब सघाउनु पर्छ नि त होइन। ल यहाँनिर चाहिँ रक्सी रोटी पार्नु थालिरहेको छ हाम्रो छोरीले चाहिँ।
मेरो दाइको बिहेमा रोटी चाहिँ फेरि यस्तो हुँदैछ है।
दाइको बिहेमा चाहिँ यसरी पारिरहेको छ, तर
हुन्छ होला यतिको।
भर्खर यसो ल त्यहाँनिर लाउने रहेछ रोटी चाहिँ।
हुन्छ है, कस्तो राम्रो भयो।
अनि बुढी यता छ। रोटी यत्रो यत्रो बनाएको रहेछ, यहाँ यति पारिसकेको रहेछ। यतिको राम्रै हो हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ ठिकै हो यतिको। मलाई पार्नु लाग्यो भने यतिकोमा आउँदैन।
चराको छैन। एकछिन पक्नु ल ल।
गीत गाउँदै फेरि आएछ भतिज पनि हाम्रो। यसरी पार्दैछ यहाँ चाहिँ।
हुन्छ, म यसो
तर यो टाइममा त रोटी कुद्छ है, टटरो कुदेर अघि लडेर कि त फुपू छोराले खुट्टा यहाँ रोटीमा ड्याम्मै कस्तरी हाँस्दैछ कि भनेर।
कुन चाहिँमा?
फुक्देमाथि थालमाथि मान्छे त।
ए अनि त्यो थाल धोएन फेरि?
तल काकीलाई के बोलेको
ल ल दाजै ठुलो खान्छु म तँसँग बस्छौ।
अब पकायो भने पकेर म
यता चाहिँ हाम्रो भतिज है, भोलि चाहिँ यहाँ हाम्रो भतिजको दाइको हो
हजुर।
बिहे चाहिँ।
बाबा हेर हेर
हाम्रो तिम्मा अनि फेरि तिम्माको नातिनी यता, अनि छोरा त्यता, फेरि तिम्माले चाहिँ नाति हेर्दै बसिराख्नु भइरहेछ त्यहाँनिर।
बाबै भन,
हेर्नु न मैले सुरुमा पारेको त। बिस्तारै हुन्छ
आउनुभयो बाबै।
मान्छे
भाउजूले यहाँ चाहिँ रोटी पकाउनु हुँदैछ।
हाँस्छ फेरि।
हामी चाहिँ यहाँ माथिबाट रोटी चाख्दै चाख्दै यहाँ आइपुग्यो। माथि पनि खाएर यहाँ पनि भाउजूले पकाउनु हुँदैछ। यहाँ पनि चाखिसक्यो हामीले रोटी चाहिँ।
कहाँ कहाँ मिठो छ भन्छ माइलाले रोटी त।
हजुर
ए साइलाले
ल यहाँनिर चाहिँ
कता कता होइन हौ, त्यो त होइन, सानो यत्रो प्याकेट छ त्यो त, फला मुद्दाउने हो त्यो, सुवाको त्यो त।
तिनीहरू धान हुन त।
त्यो सानो प्याकेटमा छ अझ न त्यो ऊ नि कार्टुन मुनि छ कि बुछालु त केमा छ हेर न। मा भित्र कस्तो हुँदैछ माइली?
भित्रको यस्तै यस्तै छ भाउजू, तर अलिक भर्खर छ, भर्खर। हजुर अलिक हजुर
हात बस्नु मुस्किल छ। नभए एकछिन तपाईँ लाउनु भएको हुन्थ्यो नि त।
एकछिन लगाउने अरे।
ए उसलाई पनि पोल्नु रहर छ। म चाहिँ यहाँ अहिले बा नानीले दिँदैन भनेर फर्स्टमा मै बसेको। स्कुल पुगेर आएको एकछिन कुदेर।
ए
आज फेरि कोही हुनुहुन्न थियो, कोही पनि छैन, 3 जना एब्सेन्ट हुनुहुन्थ्यो। सरले यस्तो छ भन्दै थियो, अनि सर मेरो त नानी छोरा है, फेरि सरी म कार्य छ भनेको लु जाऊ न त भन्नुभयो। अनि हाजिर गरेर कुदेर
अब चाहिँ घाम लाग्छ कि हो भाउजू?
भुँडी माइला यति त्यहाँनिर हुन्थ्यो, यति भए धुलो मरो, मकै पनि उम्रिन्छ भुरुरु,
घाम पो। हजुर, यति भए ढुलो मरो। हजुर, तर यतिको पानीले त टालिँदैन होला भाउजू।
टालिँदैन भाइ यतिकोले त।
हजुर
त्यही पनि हाम्रोहरू त अस्ति नै छरेको छ, मनाङ्गे ढाडिसकेको छ, निस्किन्छ पो अब त भुरुरु।
हजुर हो। हजुर, ल घाम लाग्यो है अब चाहिँ यहाँनिर यसरी घाम लागिरहेछ यतातिर।
हेरिदिनु दाजुबहिनीले
हेर्नुहोस् यहाँनिर यो केराउ पनि राम्रो बनाउनु भएको रहेछ भाउजूहरूले चाहिँ यहाँनिर।
यसपाला माइला फाट्दै लाउनु सकेन, पानी अनि सबै लड्छ होला।
हजुर हजुर, यो कलिलो खालको भएर पो निक्लेछ भाउजू।
हजुर अझै उँभो पलाउँछ नि माइला, लाउनु पर्ने।
हजुर, राम्रो रहेछ हौ। हजुर, डुक्कु डुक्कु खालको देखिँदो रहेछ। आम्मामा, हेर्नुहोस् त ल, यस्तो राम्रो बनाउनु भएको रहेछ यहाँ भाउजूहरूले चाहिँ। अनि सुँगुर खोर त्यतातिर सुँगुर खोरहरू पनि सुँगुरको बच्चाहरू, ल सुँगुरको बच्चाहरू यस्तो छ यहाँनिर। यहाँनिर अलिक ठुलो छ, यहाँ चाहिँ ठुलो चाहिँ पुरा सुतिरहेको छ। अब चाहिँ घाम लाग्यो, मकैहरू पनि यता भाउजूहरूले चाहिँ छरिसक्नु भइरहेछ। अनि घाम लाग्नु थाल्यो। ल हेर्नुहोस्, बुढी त्यतातिर रोटी पोल्नु आएको, त्यहाँ एकछिन छोरीहरूले पोल्नु हुने अरे, अनि बसिरहेछ।
आउँछ।
ल यहाँ चाहिँ हाम्रो फुपूहरूले नानाहरूले माला उन्नु हुँदो रहेछ। ल अनि
डोमिनिको बिहालाई माराउँदैछु, पानी पराई बिहा जारा हो र।
हजुर, ए हजुर हजुर, ल यहाँ हेर्नुहोस् है सबैजनाले यसरी।
अब फुल भयो नि त। अनि हाम्रो गाई फुल है आमामा यस्तो यस्तो हुन्छ कि पहाडमा है, हामी त मधेसमा हुँदैन, म त
हजुर हजुर
हाम्रो सोचा
खुसी जस्तो सुनेर बस्छु।
हजुर, हाम्रो फुपूहरू अनि नानाहरू चाहिँ उताबाट यहाँ अहिले पहाडमा हाम्रो भतिज छोराको चाहिँ बिहे खानु आउनु भइरहेछ।
मेरो चाहिँ भान्जाको बिहे खान आएको है, मेरो चाहिँ भान्जाको बिहे खान आएकै, फुल पार खुसी लागिरहेछ।
हजुर, हाम्रो नानाको चाहिँ भान्जा हो पर्नुहुन्छ। हजुर, अनि यता हाम्रो नानाको चाहिँ छोरै पर्नुहुन्छ, फुपू हो छोराको चाहिँ हाम्रो नाना। अनि यहाँनिर पनि हाम्रो फुपू नै पर्नुहुन्छ।
खै बनाएको
भएन है म यो त
हेर्नु माला चाहिँ यसरी।
लालले गुराँस
हजुर, एकदम फुपूले चाहिँ खतरा छ।
मधेसबाट आएको गुराँस देख्दा
हजुर,
माइती गाउँमा फुलफुले लकावाका छ।
खुसी लाग्छ कि।
ल हेर्नुहोस् है यसरी।
अनि यो गुराँस देख्दा खुसी लाग्छ, हामीलाई रहर लाग्छ।
हजुर, यहाँ चाहिँ चुल्हाहरू बनाइँदैछ अहिले हामीले। यहाँ एकदम एउटा चाहिँ उतापट्टि चाहिँ गाडिसक्यो, अब यतापट्टि बाँकी नै छ।
यही पातलो भएको
अनि यो चाहिँ हाम्रो लाग्यो। अब अझै तिनजनालाई नै बनाउनु पर्ने हुन्छ, 3-4 भान्सा हुन्छ यता चाहिँ।
कता आएको त पुग्छ
हाम्रो दाजुहरू मामाहरू यता हुनुहुन्छ, यतातिर बाबै, यता दाजु हुनुहुन्छ।
भोलि भए नचल्ला। हजुर, त्यो खाली छ भने त त्यहाँ गजब हुन्छ। लौ त दाजु, खै त गएर नै जानु पर्यो हो दाजु। यो र उता त बराबरीकै चुला।
रोटी माइली पारेको
रोटी यहाँनिर फुपूले चाहिँ
बिहालाई, बिहालाई रोटी पारेको भोलिलाई, भोलि बिहा छ होइन, अनि रोटी
यहाँ फुपूले पार्नु हुँदैछ अहिले चाहिँ रोटी।
डरी चेको खै यी डह्रो
अहिले पालो दिनु भइरहेछ हामीले। नाना म अहिले पारेको अहिलेसम्म पालै पालो।
डर जस्तो ढोडेको
अनि यति पार्यौँ हामीले चाहिँ। हेर्नुहोस् रोटी एकदमै काँडै काँडा भएको छ रोटी चाहिँ।
चुडा।
हामी चाहिँ बिहेको सुरसार एकदमै हुँदैछ, मासु काट्नु धमाधम छ है त यहाँनिर। अनि अब चाहिँ भिडियो अन्त्य अन्त्य गर्ने बेला भइसकिरहेछ। दिन चाहिँ यस्तो बेला एकदम रात परिसक्नु आँटिसकिरहेछ। म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै त। हस् त, धन्यवाद, बाई बाई।